हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छ। हे नाथ यो पतितको अपराध बिर्से पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ती कामिनी कान कानमा मन यो भुलेर धेरै गरे अधर्म कर्म हो बुझेर। ती उर पापहरूबाट हरे बचाऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोल्यो पोल्यो काडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। संसारको गरमको भयले डराई घुम्दा हो अभय थान कतै नपाई। आए प्रभु शरणमा अवथान देऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब सिराउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावदुङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भजे भजे पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चराचरच्यं। श्रीकृष्ण प्रथम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्रीमन्नारायण भज मन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको पञ्चम स्कन्धको 17औं अध्याय 17औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री शुकवाच। तत्र भगवतं साक्षाज्ञं लिङ्गस्यं विको कर्मणं भावसनाकुण्ठानां खनिवेशो वनावासानं परिवेष्टानं हिरन्तवः प्रविष्टां या ब्राह्मणा ब्रह्मजलाधारां तचरणा पङ्कजजानेनं जनारुकिल्चनं कोपरच गीतापि खिलत गजम्। घमलापहुमपहचानमालं साक्षत दण्डवाचानं तुन्निवेता चितनं विधे ते मानाति महतः कालेन युगसहस्रोपलक्षणं दिवो दिवो मुन्धन्वन्तरातारं एतदेतानं तु मा बाहु यत्र न बाहं वीरवर्तम् अवतानं पादिवे परं भागवतो सत्कुलं कुलदेवता चरणं चरणाबिन्दुकरजकः मिति यामनुमसमनं मृतु कृष्णं बणावेतानां भक्तियोगेनं दृढं क्लियधमणायन्तरं हृदय औतकण्ठं च विवसाले सामिले तलोचनं युगलकुण्डलं लविगाकालिं गीतामहं वासमाठं कलायाभिः व्याजमानुरगोपुलकुलकुलो धुनस्पाति परमादीर्णं शिरसा बिभर्ति। ततः सप्तं ऋषभस्थानं प्रभावाद्विज्ञां यां ननु तपसा मातयन्तके सिद्धिरेतावती भगवती सर्वात्मा वासुदेवोऽनुभवपरत् भक्तिः।
युगलाभिनैवचितानार्थानां ततगेन मुक्तिमिमागतं मुमुर्छव। एवं सहमानं मद्यापि जटाजुटैरुदहन्ति। ततो निशकशक्राणां कोटिविमानं निकारं सङ्कल्पदेवानां येन नेनावरन्तरे तण्डुमाला वयर्थानां ब्रह्मसदने निपते। तन्न चतुर्थां विद्यमानां चतुर्विनानां चतुर्थं दिशानां मध्ये मविषपतन्दते। नदनाधिपते मे बाभिनी विनियस्यतं सीताकलनन्दनं चक्षुवर्धते। सीता तु ब्रह्मसदनात्केसराचलादि गिरिशिरसखेरभ्यो ध्यानं प्रसन्वन्ति गन्धर्मादनं मधुसूदव। पदे पदे तत्त्वा तरिणं भद्रासरयं प्रचां दिचिं क्षारं समुद्रं विप्रविशते। एवं माल्यावञ्चिता खराग्निं सपतन्ति। ततो नु परवेगां केतुमला चमम्बे चक्षु प्रतीच्यां दिशि सत् सरितपरितं प्रविशन्ति। भद्राचरु तत्तरु मेरुशिरसु निपतितानां श्रीकृतानां गिरिशेखरमयेतानां सिंहवत् सिंगारदवस्थिमानाम् उत्तरास्तु कुरु नवहितम् उदीच्यां दिदेशे जलधिम प्रवेशते। तथैव बालकनन्दनं दक्षिणेनं ब्रह्मसदानोति किरीटोऽन्तरं क्रियं हेमकूटा चैव दैत्यमकुटायन्तीं वरसंभारं लोहयन्तीं भारतवर्षविसर्चव। दक्षिणायां दिशि जलदेवेशानं प्रवेशं यस्यां स्नानार्थं चागच्छतः। पुंसं पदे पदे सुधर्मा सोमेन धराशयो सद्यादीनं फलं न दुर्भवमिति। अन्तेन नदा नदर्च वर्षे वर्षे सन्ति बहुतो मेवार्धे गिरिदुर्दुहितरं शतं शतशः। तत्रापि भारतमेदं वर्षं कर्मक्षेत्र मन्यन्यष्टं वर्षाणि स्वर्गिणां पुण्यशेषोपभोगस्थानानि भौमानि स्वर्गपदानि व्यवस्थिसन्ति। येषु पुरुषाणां मयुतानां पुरुषाणां वर्षाणां देवकल्पानां नागायुतप्राणानां वज्रसर्षणं नबलं योतनं प्रमुदितः महा सौरतमिथुनं थुनव्यासानां पार्थसमवर्गं सवर्षं घृतये कर्गवरकलत्राणां तत्र तु नेत्रायु सगमं कालो वर्तते। यत्र देवपत्तं स्वयं स्वर्गणं न कैविवाहिता महर्षणानां सर्वतो कुसुमस्तव फल। किसलये श्रेयायान विवेष्टानं फलताविटवेरो पशु शुम्भमानरोचिरकानं नाशमायातनं वर्षगिरिदोषणीषु तथा चामलजलाशयेषु विकच विविधनं भवनरुहा। मोदमुदितराजहंसं जलकु कुक्कुटकारकण्ड सारचक्र शक्रचक्र बाकार्दिभिर्विर्मधुकरः। निकराकृतिभिरूपकुजितेषु जलक्रीडादिविभिर्जनं चित्रनयसानां सुलली शतसुरसुन्दरीणां कामकलिलविलाहस लाहससा हासलीलावलोकाकृतनस्थो हृदयं स्वयं रं विहरन्ति।
नमस्यामि सर्वेषु वर्षेषु भगवानं नारायणो महापुरुषो पुरुषाणां तदनुग्रहायात्मनां विवेचनां च सर्ववेत्तानं सन्निधीयते। इलावृते तु भगवान् भयकम् एव पुत्राणां वर्णपरतु निर्वृतसन्ति। भवान्यं शापनिमित्तयों यक्षाणां से त्रिभावतस्यानां च वक्ष्यामि। भवानीनाथय त्रिगणमूर्धन मूर्धसहस्रैस्वरुथमानो भगवत चक्षुमूर्ति महापुरुषस्यं तुर्यां तामसी मूर्तिः प्रकृतिमात्मनं शङ्खहस्राणां संज्ञात्मनां समाधिरूपेण सन्निधावस्थानं यतै दीर्घवीणानां भव उपधावति। श्रीभगवानुवाच। ॐ नमो भगवते महापुरुषाय सर्वगुणसङ्ख्या सङ्ख्यानायानान्तरात्मानं व्यक्ताय व्यक्ताय नम इति। भजे न्यायरणपादक पङ्कजं भगस्यं कृतयशं परम्परायणं भक्ते सबलं भावितं भूतभावनं भवापहं त्वां भवभावमीश्वरं। न यस्यं माया गुणचित्तं वृत्तिविनिररिचयो हावयस्यं दृष्टि रजते ईशे तथा ईशे यथा युनविस्तांशं कथं न कमन्तं जिगेश्वरात्मनः। असदं दृशयो ये प्रतिभाति मायां शिवेशं मध्यवासमाताम्रलोचनः। न नागवदयं हरे बोधयोहणं ईश्वरे हेस्यां यत्पादो स्पर्शं न दर्शेतेन्द्रिया। यमाहुरस्यं स्थिति जन्मत्मसमयं त्रिविधविहीनं यमनन्तं मृषय न वेद सिद्धार्थम् एवं क्वचित् शयनां भूमण्डलं मूर्धं सहस्रधामसु। यस्यादमासिदं गुणविग्रहो महान् विज्ञानं धिष्णो भगवजनं किल। यत्सम्भवोऽहं त्रिवृतां स्वतेजसां वैकारिकं ताममत्रैसमितां सृजे। ऐते भयं यस्य वशे महात्मनं थिरं शकुन्ता इवं सूत्रयन्त्रिता महानवं वैकृतं तामसेन्द्रियां सृजानां सर्वेदनुग्रहादि सदम। यन्निमित्रायं कसानिं कर्पपरणं हि मायां जनोऽयं गुणसर्गं मोहित। न वेदं निम्तारणयोगमञ्जलासां तस्मै नमस्ते विलयोदयात्मने। इति श्रीमद्भागवते महापुराणे पञ्चम स्कन्धे सप्तमो दशोऽध्याय। ओं श्री हरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। अब श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 17औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुतजीले भन्नुहुन्छ, हे राजा, राजा बलिको यज्ञशालामा साक्षात यज्ञमूर्ति विष्णु भगवानले तिनै लोक नाप्नको निम्ति जब आफ्नो पाउ पसार्नु भएको थियो, त्यति बेला देब्रे पाउको बुढी औँलाको नङले माथिल्लो ब्रह्माण्डतिर बाहिर निस्केको जलको धारा चरणकमल घुँडादेखि पाउमा लागेको अरुण वर्णको केसर मिसिएको रातो हुन गयो। यस निर्मल धाराको स्पर्श हुनासाथ संसारमा समस्त पाप नाश हुन्छन्, तर स्वयं सर्वथा निर्मलै रहिरहन्छन्। विष्णुको चरणबाट उत्पन्न भएकोले पहिले पहिले अरू कुनै नाम नराखेर यिनलाई भगवतपदी भन्दथे। हजारौं युग बितिसकेपछि यी धारा स्वर्गको मस्तकमा रहेको साक्षात ध्रुवलोकमा, जसलाई विष्णुपद पनि भन्दछन्, ओर्लिन्। हे वीर भरत परीक्षित, यो लोकमा उत्तानपादका छोरा भगवत भक्त ध्रुवजी बस्दछन्। उनी नित्य प्रति बस्ने बन्ने भक्तिभावले यो हाम्रो कुलदेवताको चरणोदय हो भन्ने सम्झेर अद्यावधि त्यस जललाई आफ्नो मस्तकमा धारण गर्दछन्। त्यति बेला हृदयमा भक्ति रस उम्लिरहेको हृदय अत्यन्त गदगद हुन्छन् र उत्कण्ठले गर्दा विवश भएर चिम्लिराखेका दुवै नेत्र कमलबाट निर्मल आँसुको धारा बग्न थाल्दछ र शरीरमा रोमाञ्च उत्पन्न हुन्छ। यसपछि सर्वात्मा भगवान वासुदेवमा भएको निश्चले भक्तिलाई नै परम धन मान्ने हुनाले अरू सबै कामनाको त्याग गरेका आत्मपरायण सप्तऋषिहरू उनको गङ्गाजीको प्रभाव जानेकोले तपस्याको परम सिद्धि यही हो, यो भन्दा बढी फलहरू कुनै पनि छैन भन्ने बुझेर जसरी मोक्षको कामना गर्नेहरू मुक्तिलाई ग्रहण गर्दछन्, त्यस्तै गरेर आजसम्म पनि अत्यन्त आदरसँग उनलाई अग्लो जटाजुटमा धारण गर्दछन्, आफ्नो जटाजुटमा धारण गर्दछन्। त्यहाँबाट गङ्गाजी सहस्रौँ करोडौँ देवताहरूको विमानले पूर्ण भएको आकाशको बाटो गरी तल ओर्लेर चन्द्रमण्डललाई प्लावित गर्दै पहिले सुमेरु पर्वतको शिखरमा रहेको ब्रह्मपुरीमा खस्छिन्। यहाँ ब्रह्मपुरीमा यिनी सीता, अलकनन्दा, चक्षु, भद्रा यी चार धारामा विभक्त भई चारै दिशामा बग्दै बग्दै अन्तमा नदीका अधिस्वर समुद्रमा मिसिन्छन्। यिनमा सीता ब्रह्मपुरीबाट निस्केका केसराचल आदि गरिएका पर्वतको शिखरबाट तल तल वेगले बग्दै गन्धमादनको शिखरमा झर्दछिन् र त्यसपछि भद्रा सूर्यखण्डको भित्रबाट बग्दै पूर्वतिर क्षार समुद्रमा गएर मिसिन्छ। यसै गरी चक्षु माल्यवानको शिखरमा पुगिसकेपछि त्यहाँबाट यिनै बिना कुनै रुकावटले केतुमाला खण्डको भित्रबाट पश्चिमतिर बगेर समुद्रमा प्रवेश गर्दछिन्। भद्रा नाम गरेको धारा उत्तर दिशामा सुमेरु शिखरबाट झरेर एक पर्वतबाट अर्को पर्वत जाँदै अन्तमा सिंहवान पर्वतको शिखरबाट ओर्ली उत्तर कुरु नाम गरेको देशको भित्रबाट उत्तरतिर बग्दै समुद्रमा गएर मिसिन्छन्। यसै गरेर अलकनन्दा नाम गरेको धारा ब्रह्मपुरीको दक्षिणपट्टिका अनेक अनेक पर्वतको शिखरलाई नाघेर हेमकूटमा पुगिसकेपछि त्यहाँबाट अत्यन्त तीव्र वेगले हिमालयका शिखरहरूलाई चिर्दै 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 भारतवर्षमा आउँदछिन् र फेरि त्यसबाट दक्षिणको समुद्रमा प्रवेश गर्दछिन्। दक्षिणतिरको समुद्रमा प्रवेश गर्दछिन्। यसमा स्नान गर्न आउने मानिसलाई पद पदमा अश्वमेध यज्ञ, राजसूय यज्ञ, महायज्ञको फल समेत दुर्लभ छैन, मिल्दछ। यसै गरी अरू अरू सैकडौँ नदीहरू सुमेरु आदि पर्वतबाट उत्पन्न भई प्रत्येक खण्डमा बग्दछन्। यी सबै खण्डमध्ये भरतखण्ड नै कर्मभूमि हो। बाँकी 8 खण्ड त स्वर्गवासी पुरुषको स्वर्गलोकबाट बाँकी रहेको पुण्यको भोग भोग्ने स्थान हुन्। त्यसैले यी आठैवटा खण्डलाई भूलोकको स्वर्ग भन्दछन्। यहाँका देवतुल्य पुरुषहरूको मनुष्यको गणना अनुसार 10,000 वर्षको आयु हुन्छ। यिनमा 10,000 हात्तीको बल हुन्छ तथा आफ्नो वज्र समानको सुदृढ शरीरमा जुन शक्ति, यौवन एवं उल्लास हुन्छ, त्यसले गर्दा यिनीहरू धेरै कालसम्म मैथुन आदि विषय भोगको भोग गर्न पाउँछन्। अन्तमा भोग समाप्त भएपछि आयुको केवल एक वर्ष बाँकी रहिसकेपछि यिनका स्त्रीहरू गर्भधारण गर्दछन्। यस प्रकारसँग यी खण्डका निवासीहरू त्रेतायुगमा झैँ अत्यन्त आनन्दसँग समय बिताउँछन्। यहाँ सब प्रकारका रुख र लहराले सुशोभित देखिने राम्रा राम्रा बगैँचा भएका छन्। आश्रय बगैँचा, आश्रम, भवन र पर्वतका कन्दराहरू छन्। यहाँका रुखका हाँगाहरू समस्त ऋतुको फूलको झुप्पाले फल एवं नयाँ नयाँ कोपिलाको भारले निहुरिरहेको हुन्छ। तलाउहरूमा थरी थरीका नयाँ नयाँ कमलका फूल फुलिराखेका छन्। यी कमलको गन्धले दङ्ग पारेर जहाँसम्म जलकुट, कुक्कुट, कारण्ड, सारस, चखेवा आदि चराहरू थरी थरीको स्वर झिकेर किसिम किसिमको रङ रूपमा मतवाला भमरा मधुरो स्वरले बुङ बुङ गर्ने गर्दछन्। यहाँका देवश्रेष्ठहरू कामोन्मत्त परम सुन्दरी देवाङ्गनासँगहरूको उनीहरूको हँसी ठट्टा खेलकुद कटाक्षले मन्त आँखा आकृष्ट भएकोले जलक्रीडा आदि गरिएका नाना प्रकारका क्रीडा गर्दै गर्दै अत्यन्त आनन्दसँग पोखरीमा क्रीडा गर्दछन् र उनका प्रधान प्रधान सेवकहरूले अनेक प्रकारको पूजाको सामग्रीले उनको आदर संस्कार गर्दछन्। यी नौवटै खण्डमा परमपुरुष भगवान नारायण त्यहाँ रहने पुरुषार्थहरूमाथि अनुग्रह गर्नको निम्ति अहिले पनि आफ्ना भिन्न भिन्न मूर्तिद्वारा विराजमान हुनुहुन्छ। इलावृत खण्डमा भगवान शङ्कर नै एकमात्र पुरुष हुनुहुन्थ्यो। यी पार्वतीको श्रापले गर्दा कुनै पुरुषको त्यहाँ प्रवेश हुन सक्दैन, किनकि जो त्यहाँ छन् त्यसले स्त्रीको चिन्ह धारण गर्नुपर्दछ। यस प्रसङ्गको पछि नवम स्कन्धमा वर्णन गरिनेछ। स्त्रीद्वारा सेवा गरिएका भगवान शङ्कर परम पुरुष परमात्माको चार प्रकारको मूर्ति आफ्नो कारण स्वरूप चौथो संस्करण नाम तामसी सङ्घर्षण नामक वासुदेव प्रबुन्ध अनिरुद्ध सङ्घर्षण नामक तामसी मूर्तिको समाधि योगद्वारा चिन्तन गर्दै गर्दै यस मन्त्रको जप गरेर स्तुति गर्दछन्। जब भगवान शङ्करले भन्नुहुन्छ, जसबाट सम्पूर्ण गुणको प्रकाश हुन्छ त्यो स्वयं अव्यक्त भएर अप्रमेय छन्। म यिनै ओमकार स्वरूप परम पुरुष श्री भगवानलाई बारम्बार नमस्कार गर्दछु। हे भजनीय प्रभु, हजुरका चरण कमलले भक्तजनहरूको रक्षा गर्छन्। आफू स्वयं सम्पूर्ण ऐश्वर्यको परम आधार हुनुहुन्छ। भक्तहरूको सामुन्ने आफ्नो भूत भावन स्वरूप पूर्ण स्वरूपले प्रकट गर्नुहुन्छ। उनलाई संसार बन्धनबाट समेत मुक्त गरिदिनुहुन्छ, तर अभक्तहरूलाई भने संसार चक्रमा पारी नै रहनुहुन्छ। यस्ता सर्वेश्वर हजुरको म वन्दना गर्दछु। क्रोधको वेग जित्न नसकेकोले हाम्रो दृष्टि तत्कालै पापले लिप्त हुन्छ, तर हजुर त संसारको नियमन गर्नको निम्ति निरन्तर त्यसमा सारा व्यापार हेरिरहनुहुन्छ। तैपनि हाम्रो झैँ हजुरको दृष्टिमा ती गायिका ती मायिका विषयको तथा चित्तका वृत्तिहरूको अलिकति पनि प्रभाव पर्दैन। अन्तःकरणलाई जित्ने इच्छा भएको कुन चाहिँ पुरुषले यस्ता परमेश्वरको आदर गर्दैनन्। मायाले मोहित भएका हुनाले असत पुरुषको दृष्टिमा हजुर मदिरापान गर्नाले अरुण नयन र मतवाला जस्तो कसले कदर नगर्ला। वेद मन्त्रले हजुरलाई जगतको उत्पत्ति स्थिर र लयको कारण भन्दछन्, तर हजुर सबै तिनै विकारदेखि रहित हुनुहुन्छ। यसैले ऋषिहरू हजुरलाई अत्यन्त अनन्त भन्दछन्। हजुरको सहस्र मस्तक यो भूमण्डल सर्स्युको दाना जस्तो गरेर राखिएको छ। यो कहाँ राखिएको छ सो कुरासम्म पनि हजुरलाई थाहा छैन। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हजुरबाट उत्पन्न भएको म अहङ्कार, हजुरबाटै उत्पन्न भएको म अहङ्कार स्वरूप आफ्नो त्रिगुणमय तेजले देवता, इन्द्रिय र भूतगणको रचना गर्दछु। सत्व गुणश्रय ब्रह्माजी समेत हजुरको महतत्व नामक प्रथम गुणमय स्वरूप हुन्। यस्ता हजुरलाई म कोटी कोटी नमस्कार गर्दछु। हे महात्मन, मोह तत्व अहङ्कार इन्द्रिय भाविनी देवता इन्द्रिय र पञ्चभूत हामी सबै डोरीले बाँधिएका पन्छी समान हजुरको क्रिया शक्तिद्वारा नियन्त्रित भएर रहेका छौँ। हजुरकै कृपाले यस जगतको रचना गर्दछौँ। यस्ता अनन्त हजुरलाई कोटी कोटी प्रणाम छ प्रभु। सत्व आदि गुणको सृष्टिले मोहित भएको म समानको जीव हजुरले रचेको तथा कर्म बन्धनमा बाँध्न मलाई सायद जान्न सक्ला, तर त्यसबाट उम्कने उपाय त त्यसले सजिलोसँग जान्न सक्दैन। यस जगतको उत्पत्ति र प्रलय पनि हजुरकै स्वरूप हुन्। यस्ता हजुरलाई मेरो बारम्बार कोटी कोटी नमस्कार गर्दछु, बारम्बार नमस्कार गर्दछु भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्।